हेलो एभ्रिवान, मिनासान कोनिचिवा। यहाँलाई स्वागत छ एजुकेसन कुराको आजको नयाँ क्लासमा। आजको नयाँ क्लासमा हामी पहिला चाहिँ जापानिजको वर्ड मिनिङहरू सिक्नेछौँ, त्यसपछि त्यसलाई चाहिँ सेन्टेन्समा हामी हालेर हेर्नेछौँ है त। सो आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। देवा हाजिमे मास्यो। सो पहिलो विषयवस्तु रहेको छ स्वीकार गर्नु। स्वीकार गर्नुलाई चाहिँ जापानिजमा उकेइरेरु भनेर भनिन्छ है त। उकेइरेरुको अर्थ के हो त? स्वीकार गर्नु रहेको छ। यसलाई चाहिँ हामी अब सेन्टेन्समा हालेर हेर्छौँ। सो म चाहिँ तिम्रो विचार स्वीकार गर्छु रे के, म चाहिँ तिम्रो विचार स्वीकार गर्छु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब वातासी वा आनातानो इकेन ओ उकेइरेमास भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? वातासी वा आनातानो इकेन ओ उकेइरेमास भनेको चाहिँ म चाहिँ तिम्रो विचार स्वीकार गर्छु भनेर भनेको है त। सो अर्को रहेको छ तासै सुरु भनेको के हो त? प्राप्त गर्नु अथवा उपलब्धि हासिल गर्नुलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? तासै सुरु भनेर भनिँदो रहेछ। याद गर्नु मिनिङ। सो यसको हामी सेन्टेन्स हेर्छौँ। अब उसले आफ्नो लक्ष्य प्राप्त गरिन्, उसले चाहिँ आफ्नो लक्ष्य प्राप्त गरिन् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? खानुजियो वा मोकु हियो ओ तासै सीमासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? खानुजियो वा मोकु हियो ओ तासै सीमासिता भनेको चाहिँ उसले चाहिँ आफ्नो लक्ष्य प्राप्त गरिन् भनेर भनेको है त। अब केटीलाई भन्नु पर्दाखेरि चाहिँ खानुजियो अथवा केटालाई भन्नु पर्यो भने चाहिँ खारे भनेर लगाउनु पर्यो आदि। जस्तै अब केटालाई भन्नु पर्यो भने ऊ चाहिँ आफ्नो लक्ष्य प्राप्त गरिन् भनेर भन्नु पर्यो भने उसले चाहिँ भन्नु पर्यो भने चाहिँ खारे वा मोकु हियो ओ तासै सीमासिता भनेर भन्नुहुन्छ है त। सो अर्को रहेको छ प्रशंसा गर्नु। प्रशंसा गर्नुलाई चाहिँ जापानिजमा होमेरु भनेर भनिन्छ। याद गर्नु, होमेरु भनेको चाहिँ प्रशंसा गर्नु रहेको छ। अब यसको सेन्टेन्सहरूमा हामी म चाहिँ तिम्रो मेहनतको प्रशंसा गर्छु के, तपाईँले चाहिँ कसैलाई भन्नु पर्यो कि म चाहिँ तिम्रो मेहनतको प्रशंसा गर्छु भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? वातासी वा आनाता नो दोरेकु ओ होमेमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? वातासी वा आनाता नो दोरेकु ओ होमेमास भनेको के हो त? म चाहिँ तिम्रो मेहनतको प्रशंसा गर्छु भनेर भनेको है त। सो अर्को रहेको छ सल्लाह दिनु। सल्लाह दिनुलाई चाहिँ जापानिजमा आदोबाइसु सुरु भनेर भनिन्छ त। सो अर्को रहेको छ शिक्षकले चाहिँ मलाई पढ्न सल्लाह दिनुभयो। शिक्षकले चाहिँ मलाई पढ्न सल्लाह दिनुभयो भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त जापानिजमा, त्यो हेरौँ है त। सेन्सेई वा वातासिनी बेन्क्यो सुरु यौनी आदोबाइसु सीमासिता भनेर भन्नुहुन्छ है त। याद गर्नु, सेन्सेई वा वातासिनी बेन्क्यो सुरु यौनी आदोबाइसु सीमासिता भनेको के रहेको छ त? शिक्षकले चाहिँ मलाई पढ्न चाहिँ सल्लाह दिनुभयो भनेर भनेको है त। सो अर्को हेरौँ अब अनुमति दिनु। अनुमति दिनुलाई चाहिँ जापानिजमा युरुसु भनेर भनिन्छ। याद गर्नु, युरुसुको अर्थ चाहिँ अनुमति दिनु रहेको छ। अब यसको सेन्टेन्सहरूमा हामी आमा बुबाले बाहिर खेल्ने अनुमति दिनुभयो त के, तपाईँलाई चाहिँ तपाईँको आमा बुबाले चाहिँ बाहिर खेल्ने अनुमति दिनुहुन्छ भनेर भन्नु पर्दा चाहिँ कसरी भन्नुहुन्छ त? अब र्युसिन वा सोतोदे आसोबु कोतो ओ युरिसिमास भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? र्युसिन वा सोतोदे आसोबु कोतो ओ युरिसिमास भनेको चाहिँ आमा बुबाले चाहिँ बाहिर खेल्ने अनुमति दिनुहुन्छ भनेर भनेको है त। सो अर्को रहेको छ घोषणा गर्नु। घोषणा गर्नुलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? हाप्यु सुरु भनेर भनिन्छ त। हाप्यु सुरुको अर्थ के हो त? घोषणा गर्नु रहेको छ। यसको अब सेन्टेन्स हेरौँ हामी। उनीहरूले नतिजा घोषणा गरे कि, उनीहरूले चाहिँ इक्जामको नतिजा घोषणा गरे भनेर भन्नु पर्यो अथवा उनीहरूले चाहिँ नतिजा चाहिँ घोषणा गरे केहीको, केही चिजको भनेर भन्नु पर्यो भने चाहिँ खारेरा वा केखा ओ हाप्यु सीमासिता भनेर भन्नुहुन्छ त। कसरी भन्नुहुन्छ त? खारेरा वा केखा ओ हाप्यु सीमासिता भनेको चाहिँ उनीहरूले चाहिँ नतिजाको घोषणा गरे भनेर भनेको है त। सो अर्को रहेको छ देखिनु। देखिनुलाई चाहिँ जापानिजमा आरावारेरु भनेर भनिन्छ है त। आरावारेरुको अर्थ के रहेको छ त? देखिनु है त। यसको सेन्टेन्स बनाएर हेरौँ। अब आकाशमा चाहिँ चन्द्रमा देखियो भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब चुकीगा सोरानी आरावारे मासिता भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? चुकीगा सोरानी आरावारे मासिता भनेको चाहिँ आकाशमा चाहिँ चन्द्रमा देखियो भनेर भनेको है त। आकाशलाई चाहिँ जापानिजमा सोरा भनेर भनिन्छ। याद गर्नु त, सोराको अर्थ चाहिँ आकाश, चुकी भनेको त चन्द्रमा भएको। सो अर्को रहेको छ आवेदन दिनु, आवेदन गर्नु। आवेदन गर्नुलाई चाहिँ जापानिजमा मौ सिकोमु भनेर भनिन्छ त। याद गर्नु, मौ सिकोमु भनेको चाहिँ आवेदन गर्नु है त। सो आवेदन गर्नु अथवा आवेदन दिनु भनेर बुझ्नु। सो अब मैले चाहिँ जागिरको लागि आवेदन दिएँ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? वातासी वा सिगोतो नि मौ सुकोमी सीमासिता भनेर भन्नुहुन्छ। याद गर्नु, वातासी वा सिगोतो नि मौ सुकोमी सीमासिता भनेको के रहेको छ त? मैले चाहिँ जागिरको लागि आवेदन दिएँ भनेर भनेको है त। सो अर्को रहेको छ पुग्नु। पुग्नुलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त?
तौच्याकु सुरु भनेर भनिँदो रहेछ त। तौच्याकु सुरु भनेको चाहिँ पुग्नु है त। यसको सेन्टेन्स बनाएर हेरौँ। हामी चाहिँ स्टेसन पुग्यौँ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? वातासी ताची एकिनी तौच्याकु सिमासिता भनेर भन्नुहुन्छ है त। वातासी ताची एकिनी तौच्याकु सिमासिता भनेको के हो त? हामी चाहिँ स्टेसन पुग्यौँ भनेर भनेको है यो चाहिँ। सो अर्को रहेको छ टाढा रहनु। टाढा रहनुलाई चाहिँ जापानिजमा साकेरु भनेर भनिन्छ है त। साकेरुको अर्थ के हो त? टाढा रहनु रहेको छ। सो यसको हामी सेन्टेन्स बनाएर हेरौँ। अब नराम्रो बानीबाट चाहिँ टाढा रहनुहोस्, कसैलाई चाहिँ तपाईँले भन्नु पर्यो कि नराम्रो बानीबाट चाहिँ टाढा रहनुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? अब वारुई स्युखान ओ साकेत्ते कुदासाई भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? वारुई स्युखान ओ साकेत्ते कुदासाई, नराम्रो बानीबाट चाहिँ टाढा रहनुहोस् भनेको है त। जापानमा पनि तपाईँहरू चाहिँ नराम्रो बानीबाट टाढा रहनुहोस्। सो अर्को रहेको छ पकाउनु। पकाउनुलाई चाहिँ जापानिजमा याकु भनेर भनिन्छ है त। यसको सेन्टेन्सहरू पनि बनाएर। सो अब आमाले चाहिँ के पकाउनु भयो भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? हाहा वा केकी ओ याकी मासिता भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? हाहा वा केकी ओ याकी मासिता भनेको चाहिँ आमाले चाहिँ केक पकाउनु भयो अथवा बनाउनु भयो है। सो अर्को रहेको छ व्यवहार गर्नु। व्यवहार गर्नुलाई चाहिँ जापानिजमा कौदौ सुरु भनेर भनिन्छ। याद गर्नु, कौदौ सुरुको अर्थ के हो त? व्यवहार गर्नु रहेको छ। सो अर्को रहेको छ बच्चाहरूले चाहिँ सभ्य व्यवहार गर्नुपर्छ। बच्चाहरूले चाहिँ सभ्य व्यवहार गर्नुपर्छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? कोदोमो वा त्यही नै नि कौदौ सुरु बेकिदेश भनेर भन्नुपर्छ है त। कसरी भन्नुपर्छ त? कोदोमो वा त्यही नै नि कौदौ सुरु बेकिदेश भनेको चाहिँ बच्चाहरूले चाहिँ राम्रो व्यवहार गर्नुपर्छ भनेर भनेको है त। सो अर्को रहेको छ सापट्टि लिनुलाई चाहिँ खारिरु भनेर भनिन्छ। याद गर्नु, खारिरुको अर्थ चाहिँ सापट्टि लिनु, कसैबाट केही चिज सापट्टि लिनुलाई चाहिँ जापानिजमा खारिरु भनेर भनिन्छ। त्यसै गरी यसको सेन्टेन्स हेरौँ। के म तिम्रो कलम सापट्टि लिन सक्छु भनेर तपाईँले चाहिँ अर्को व्यक्तिलाई सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? पेन हो खारित्ते मोई देशका भनेर सोध्नुहुन्छ है त। कसरी सोध्नुहुन्छ त? पेन हो खारित्ते मोई देशका भनेको चाहिँ के म चाहिँ तिम्रो कलम सापट्टि लिन सक्छु भनेर सोधेको है त। सो अर्को रहेको छ सास फेर्नु। सास फेर्नुलाई चाहिँ जापानिजमा कोक्यु सुरु भनेर भनिन्छ है त। याद गर्नु, कोक्यु सुरु भनेको चाहिँ सास फेर्नु। सो यसको सेन्टेन्स हेरौँ। यहाँ सास फेर्न गाह्रो छ, यहाँ चाहिँ सास फेर्न गाह्रो छ भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? कोकोदे कोक्यु सुरु नोवा मुजु खासी देश भनेर भन्नुहुन्छ है त। याद गर्नु, कोकोदे कोक्यु सुरु नोवा मुजु खासी देश भनेको चाहिँ यहाँ चाहिँ सास फेर्न गाह्रो छ भनेर भनेको है त। सो अर्को रहेको छ निर्माण गर्नुलाई चाहिँ जापानिजमा तात्तेरु भनेर भनिन्छ। याद गर्नु, तात्तेरुको अर्थ के हो त? निर्माण गर्नु रहेको छ। सो यसको हामी सेन्टेन्स बनाएर हेरौँ। अब उनीहरूले चाहिँ नयाँ घर बनाइरहेका छन् भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब खारेरा वा आतारासी इए ओ तात्ते तेइमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? खारेरा वा आतारासी इए ओ तात्ते तेइमास भनेको चाहिँ उनीहरूले चाहिँ नयाँ घर बनाइरहेका छन् भनेर भनेको है त। सो अर्को रहेको छ रद्द गर्नु। रद्द गर्नुलाई चाहिँ जापानिजमा क्यान्सेरु सुरु भनेर भनिन्छ है त। क्यान्सेरु सुरु भनेको चाहिँ रद्द गर्नु है त, क्यान्सल भन्छ नि त्यो वाला। सो अर्को रहेको छ हामीले बैठक रद्द गऱ्यौँ भनेर भन्नु पऱ्यो भने चाहिँ वातासी ताची वा खाइगी हो क्यान्सेरु सिमासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? वातासी ताची वा खाइगी हो क्यान्सेरु सिमासिता भनेको चाहिँ हामीले चाहिँ बैठक अथवा मिटिङ चाहिँ रद्द गऱ्यौँ, क्यान्सल गऱ्यौँ भनेर भनेको है त। सो अर्को रहेको छ ख्याल गर्नु। ख्याल गर्नुलाई चाहिँ जापानिजमा कियो चुकेरु भनेर भनिन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, याद गर्नु। कियो चुकेरु भनेको चाहिँ ख्याल गर्नु। यसको सेन्टेन्सहरू हामी आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। कसैलाई चाहिँ तपाईँले बिरामी मान्छेलाई, विशेष गरी चाहिँ तपाईँले बिरामी मान्छेलाई भेट्न जानुभयो अनि तपाईँले भन्नु पऱ्यो कि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा केन्को नि कियो चुकेते कुदासाई भनेर भन्नुहुन्छ है। याद गर्नु, केन्को नि कियो चुकेते कुदासाई भनेको के हो त? आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोस् भनेर भनेको है त। स्वास्थ्यलाई चाहिँ जापानिजमा केन्को भनेर भनिन्छ, यो याद गर्नु। सो अर्को रहेको छ बोक्नुलाई चाहिँ जापानिजमा हाकोबु भनेर भनिन्छ त। हाकोबु भनेको के हो त? बोक्नु रहेको छ। सो यसको सेन्टेन्सहरूमा हामी उसले भारी झोला बोकिन्, उसले चाहिँ भारी झोला बोकिन् भनेर भन्नु पर्यो भने चाहिँ खानुज्यो वा ओमोइ खाबानो हाक्कोबी मासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? खानुज्यो वा ओमोइ खाबान ओ हाक्कोबी मासिता भनेको चाहिँ उसले चाहिँ भारी झोला बोकिन् भनेर भनेको है त। केटीलाई भन्नु पर्यो भने खानुजी, केटीलाई, अनि केटालाई भन्नु पर्यो भने के हो त? खारे। यो त याद गर्नै पर्यो। सो अर्को रहेको छ समात्नुलाई चाहिँ जापानिजमा चुखा मायरु भनेर भनिन्छ त। चुखा मायरुको अर्थ के हो त? समात्नु, केही चिज समात्नुलाई चाहिँ जापानिजमा चुखा मायरु भनेर भनिन्छ। सो यसको हेरौँ हामी अब। उसले चाहिँ बल समात्यो, उसले बल समात्यो, बल क्याच गर्यो भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा खारे वा बोरु हो चुखा माए मासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? खारे वा बोरु हो चुखा माए मासिता भनेको चाहिँ उसले चाहिँ बल समात्यो अथवा क्याच गर्यो भनेर भनेको है त। सो अर्को रहेको छ परिवर्तन गर्नु। परिवर्तन गर्नुलाई चाहिँ जापानिजमा हेन्कौ सुरु भनेर भनिन्छ। याद गर्नु, हेन्कौ सुरुको अर्थ के हो त? परिवर्तन गर्नु रहेको छ। अब यसको हामी रे हेरौँ। समयले सबै कुरा परिवर्तन गर्छ अरे कि समयले चाहिँ सबै कुरा परिवर्तन गर्छ भनेर भन्नु पर्यो भने चाहिँ जिखान वा सुबेत्ते ओ हेन्कौ सिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? जिखान वा सुबेत्ते ओ हेन्कौ सिमास भनेको चाहिँ समयले चाहिँ सबै कुरा परिवर्तन गर्छ भनेर भनेको है त। सो अर्को रहेको छ धोका दिनु। धोका दिनुलाई चाहिँ जापानिजमा दामासु भनेर भनिन्छ त। दामासु, दामासु भनेको धोका दिनु। सो अर्को रहेको छ साथीलाई धोका नदिनुहोस्। साथीलाई चाहिँ धोका नदिनुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? तोमोदाची ओ दामा सानाइदे कुदासाई भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? तोमोदाची ओ दामा सानाइदे कुदासाई भनेको चाहिँ साथीलाई चाहिँ धोका नदिनुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ छान्नुलाई चाहिँ एराबु भनेर भनिन्छ। याद गर्नु, एराबुको अर्थ चाहिँ छान्नु रहेको छ। सो अब सही उत्तर छान्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ तादासी कोताए ओ एरान्दे कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? तादासी कोताए ओ एरान्दे कुदासाई भनेको चाहिँ सही उत्तर छान्नुहोस्, सही विकल्प छान्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ ताली बजाउनु। ताली बजाउनुलाई चाहिँ जापानिजमा हाक्कु सिउ सुरु भनेर भनिन्छ त। हाक्कु सिउ सुरु भनेको चाहिँ के हो त? ताली बजाउनु रहेको छ यसको अर्थ। सो सबैले जोडले ताली बजाए भनेर भन्नु पर्यो भने चाहिँ मिन्नागा ओ किना कोएदे हाकु सिउ सिमासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? मिन्नागा ओ किना कोएदे हाकु सिउ सिमासिता भनेको चाहिँ सबैले चाहिँ जोरदार ताली बजाएर कि तपाईँले केही चाहिँ भाषण दिनुभयो अनि सबैले जोरदार ताली बजाए भनेर भनेको है त। सो अर्को रहेको छ सफा गर्नु। सफा गर्नुलाई चाहिँ जापानिजमा सौजी सुरु भनेर भनिन्छ। यो त हामीलाई थाहा नै हुनु पऱ्यो है त। सौजी सुरुको अर्थ के हो त? सफा गर्नु। यो एकदम इजी पनि छ। सो अर्को रहेको छ कोठा सफा गर्नुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ हेया हो सौजी सिते कुदासाई, हेया हो सौजी सिते कुदासाई, कोठा सफा गर्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ चढ्नुलाई चाहिँ जापानिजमा नोबोरु भनेर भनिन्छ त। नोबोरुको अर्थ के हो त? चढ्नु रहेको छ। अर्को रहेको छ केटाले चाहिँ रुख चढ्यो। केटाले चाहिँ रुख चढ्यो भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा कोतोकोनोको वा कियो नोबोरी मासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? ओतोकोनोको वा कियो नोबोरी मासिता, केटाले चाहिँ रुख चढ्यो भनेर होइन, रुखलाई चाहिँ जापानिजमा के भनेर भनिन्छ त, याद गर्नु। सो अर्को रहेको छ सङ्कलन गर्नुलाई चाहिँ जापानिजमा के भनिन्छ त? हात्सु मेरु भनेर भन्नुहुन्छ त। हात्सु मेरु भनेको चाहिँ सङ्कलन गर्नु है त, केही चिज विषयवस्तुको। सो म चाहिँ पुरानो सिक्का सङ्कलन गर्छु भनेर भन्नु पऱ्यो भने चाहिँ वातासिवा फुरुई कोइन ओ आत्सु मे मास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? वातासिवा फुरुई कोइन ओ आत्सु मे मास भनेको चाहिँ म चाहिँ पुरानो सिक्काहरू चाहिँ सङ्कलन गर्छु भनेर भनेको है त। सो अर्को रहेको छ तुलना गर्नु। तुलना गर्नुलाई चाहिँ जापानिजमा कुराबेरु भनेर भनिन्छ त। कुराबेरुको अर्थ के हो त? तुलना गर्नु रहेको छ। तुलना गर्नुलाई चाहिँ जापानिजमा कुराबेरु भनेर भनिन्छ है त। सो अब आफूलाई अरूसँग तुलना नगर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त? होखानो हितो तो कुराबे नाइदे कुदासाई भनेर भन्नुहुन्छ। याद गर्नु, होखानो हितो तो कुराबे नाइदे कुदासाई, आफूलाई चाहिँ अरूसँग तुलना नगर्नुहोस्। तपाईँहरू पनि आफूलाई चाहिँ कहिल्यै पनि अरूसँग तुलना नगर्नुहोस् है त। होखानो हितो तो कुराबे नाइदे कुदासाई है त। सो अर्को रहेको छ गुनासो गर्नु। गुनासो गर्नुलाई चाहिँ जापानिजमा बुन्कु ओ यु भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? बुन्कु ओ यु भनेको चाहिँ गुनासो गर्नु है त। सो अब उसले चाहिँ आवाजको गुनासो गर्यो, उसले चाहिँ आवाजको गुनासो गर्यो भनेर भन्नु पर्यो भने चाहिँ खारेवा ओतोनी चुइते बुन्कु ओ इ मासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? खारेवा ओतोनी चुइते बुन्कु ओ इ मासिता भनेको चाहिँ उसले चाहिँ आवाजको गुनासो गर्यो भनेर भनेको है त। सो अर्को रहेको छ पुरा गर्नु। पुरा गर्नुलाई चाहिँ जापानिजमा ओएरु भनेर भनिन्छ त। ओएरु भनेको के हो त? पुरा गर्नु रहेको छ। यसको सेन्टेन्सहरूमा हामी गृह कार्य पुरा गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ सेकुदाई हो ओएते कुदासाई भनेर भन्नुहुन्छ है त। सेकुदाई हो ओएते कुदासाई भनेको चाहिँ गृह कार्य पुरा गर्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको त पुष्टि गर्नुहोस्। पुष्टि गर्नुहोस् भन्नु पऱ्यो भने चाहिँ खाकुनिन सुरु है त। खाकुनिन सुरुको अर्थ चाहिँ पुष्टि गर्नुहोस् है त, प्रमाणित गर्नुहोस्। सो आफ्नो बुकिङ पुष्टि गर्नुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ योयाकु ओ खाकुनिन सित्ते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? योयाकु ओ खाकुनिन सित्ते कुदासाई, आफ्नो बुकिङ चाहिँ पुष्टि गर्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ जोड्नु। जोड्नुलाई चाहिँ जापानिजमा चुनागु भनेर भनिन्छ त। चुनागुको अर्थ चाहिँ जोड्नु रहेको छ। यसको सेन्टेन्स हेरौँ अब। फोनमा चार्जर जोड्नुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ देनवानी ज्यू देन्की ओ चुनाइदे कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? देनवानी ज्यू देन्की ओ चुनाइदे कुदासाई भनेको चाहिँ फोनमा चाहिँ चार्जर जोड्नुहोस् अथवा लगाउनुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ जारी राख्नुलाई चाहिँ जापानिजमा चुजुकेरु भनेर भनिन्छ है त। चुजुकेरुको अर्थ के हो त? जारी राख्नु रहेको छ। जस्तै दैनिक अभ्यास जारी राख्नुहोस्। जापानिज भाषा सिक्नको लागि चाहिँ तपाईँको सेन्सेले भन्छ कि दैनिक अभ्यास जारी राख्नुहोस् भनेर भन्दा कसरी भन्छ त? माइनिची रेन्चु ओ चुजुकेते कुदासाई। माइनिची रेन्चु ओ चुजुकेते कुदासाईको अर्थ के हो त? दैनिक अभ्यास चाहिँ जारी राख्नुहोस् है त। सो अर्को रहेको छ नियन्त्रण गर्नु। नियन्त्रण गर्नुलाई चाहिँ जापानिजमा कोन्तोरोरु सुरु भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? कोन्तोरोरु सुरु भनेको चाहिँ नियन्त्रण गर्नु रहेको छ। नियन्त्रण गर्नुलाई चाहिँ जापानिजमा कोन्तोरोरु सुरु भनेर भनिन्छ है त। सो अर्को हेरौँ अब आफ्नो रिस नियन्त्रण गर्नुहोस्। कसैलाई चाहिँ आफ्नो रिस कन्ट्रोल गर्नुहोस् अथवा नियन्त्रण गर्नुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? इखारी हो कोन्तोरोरु सित्ते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? इखारी हो कोन्तोरोरु सित्ते कुदासाई, आफ्नो रिस चाहिँ नियन्त्रण गर्नुहोस्, कन्ट्रोल गर्नुहोस् भनेर भनेको है त। सो अर्को हेरौँ, खाना पकाउनुलाई चाहिँ जापानिजमा रेउरी सुरु भनेर भनिन्छ। यो हामीलाई थाहा नै छ, रेउरी सुरुको अर्थ खाना पकाउनु। अर्को रहेको छ मेरी दिदी चाहिँ स्वादिलो खाना पकाउनुहुन्छ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? आनेवा ओइसी रेउरी ओ सिमास भनेर भन्नुहुन्छ है त। आनेवा ओइसी रेउरी ओ सिमास भनेको के हो त? मेरी दिदी चाहिँ स्वादिलो खाना बनाउनुहुन्छ अथवा पकाउनुहुन्छ। तपाईँको लागि चाहिँ के होमवर्क भयो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ कमेन्टमा लेख्नु पऱ्यो है त, मेरो दाजु चाहिँ स्वादिलो खाना पकाउनुहुन्छ भनेर लेख्नु पऱ्यो है त। के लेख्नु पऱ्यो त? मेरो दाजु चाहिँ स्वादिलो अथवा मिठो खाना पकाउनुहुन्छ भनेर चाहिँ कमेन्टमा लेख्नु पऱ्यो तपाईँले। सो अर्को रहेको छ नक्कल गर्नु। नक्कल गर्नुलाई चाहिँ जापानिजमा माने सुरु भनेर भनिन्छ त। माने सुरुको अर्थ चाहिँ नक्कल गर्नु रहेको छ। जस्तै अब परीक्षामा नक्कल नगर्नुहोस् भनेर भन्नुपर्दा चाहिँ सिकेन्दे माने सिनाइदे कुदासाई भनेर भन्नुहुन्छ त। सिकेन्दे माने सिनाइदे कुदासाईको अर्थ के हो त? परीक्षामा चाहिँ नक्कल नगर्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ गर्नु। गर्नुलाई चाहिँ जापानिजमा खाजोएरु भनेर भनिन्छ त। खाजोएरुको अर्थ चाहिँ गर्नु रहेको छ। जस्तै सङ्ख्या गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा सोजी ओ खाजोएते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सोजी ओ खाजोएते कुदासाई भनेको चाहिँ सङ्ख्या गर्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ पार गर्नुलाई चाहिँ जापानिजमा वातारु भनेर भनिन्छ त। पार गर्नुलाई चाहिँ जापानिजमा के भनिन्छ त? वातारु भनेर भनिन्छ। सो अर्को रहेको छ सडक चाहिँ सावधानीपूर्वक पार गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा दौरो ओ कि हो चुकेते वाताते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? दौरो ओ कि हो चुकेते वाताते कुदासाई भनेर भन्नुहुन्छ है त। सो अर्को रहेको छ रुनु। रुनुलाई चाहिँ जापानिजमा नाकु भनेर भनिन्छ है त। यसको सेन्टेन्सहरू बच्चा रोइरहेको छ भनेर भन्नु पर्यो भने चाहिँ आखाच्यानगा नाइते इमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? आखाच्यानगा नाइते इमास, बच्चा चाहिँ रोइरहेको छ भनेर भनिरहेको है त। सो अर्को रहेको छ काट्नुलाई चाहिँ जापानिजमा किरु भनेर भनिन्छ है त। किरुको अर्थ के हो त? काट्नु रहेको छ। जस्तै अब उसले चाहिँ कैँचीले कागज काटिन्, उसले चाहिँ कैँचीले कागज काटिन् भनेर भन्नु पर्यो भने चाहिँ खानुजियो वा हासामीदे खामी हो किरिमासिता भनेर भनिन्छ है त। अब यसमा याद गर्नु, हासामी भनेको कैँची हो, त्यसै गरी खामी भनेको चाहिँ कागज है त। सो अर्को रहेको छ क्षति गर्नु अथवा नष्ट गर्नुलाई चाहिँ जापानिजमा कोवासु भनेर भनिन्छ त। कोवासु भनेको के हो त? क्षति गर्नु अथवा नष्ट गर्नु है त। सो अब यसको हेरौँ रे हामी, आँधीले चाहिँ घरमा क्षति पुर्यायो भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब आरासिगा इए ओ कोवासिमासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? आरासिगा इए ओ कोवासिमासिता भनेको चाहिँ आँधी हुरीले चाहिँ घरमा क्षति गर्यो भनेर भनेको है त। सो अर्को रहेको छ निर्णय गर्नुलाई चाहिँ किमेरु भनेर भनिन्छ। याद गर्नु, किमेरुको अर्थ चाहिँ निर्णय गर्नु रहेको छ। जस्तै मैले चाहिँ जापानिज भाषा पढ्ने निर्णय गरेँ भनेर भन्नु पर्यो भने चाहिँ वातासी वा निहोङ्गो हो बेन्क्यो सुरुतो किमे मासिता भनेर भन्नुहुन्छ है त। किमे मासिता भनेको के हो त? निर्णय गरे भनेर भनेको, याद गर्नु है त। सो अर्को रहेको छ सजाउनुलाई चाहिँ जापानिजमा खाजारु भनेर भनिन्छ है त। खाजारु भनेको चाहिँ सजाउनु, खाजा खाने टाइममा चाहिँ केही चिज सजाउनु भनेर याद गर्नु। जस्तै अब कोठा चाहिँ राम्रोसँग सजाइयो भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? हेया ओ किरेनी खाजारी मासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? पढ्नु त। गुड। हेया ओ किरेनी खाजारी मासिता भनेको चाहिँ कोठा चाहिँ राम्रोसँग सजायो भनेर भनेको है त। सो अर्को रहेको छ ढिला गर्नु। ढिला गर्नुलाई चाहिँ जापानिजमा ओकुरा सेरु भनेर भनिन्छ त। ओकुरा सेरु भनेको के हो त? ढिला गर्नु रहेको छ। जस्तै अब काम चाहिँ ढिला नगर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा सिगोतो ओ ओकुरा सेनाइदे कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सिगोतो ओ ओकुरा सेनाइदे कुदासाई, काम चाहिँ ढिला नगर्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ पुर्याउनु। पुर्याउनुलाई चाहिँ जापानिजमा तोदोकेरु भनेर भनिन्छ है त। याद गर्नु, तोदोकेरुको अर्थ चाहिँ पुर्याउनु रहेको छ। जस्तै अब कम्पनीले चाहिँ छिटो सामान पुर्याउँछ भनेर भन्नु पर्यो भने चाहिँ खाइस्या वा हायाकुनी मोत्सु ओ तोदोकेमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? खाइस्या वा हायाकुनी मोत्सु ओ तोदोकेमास भनेको चाहिँ कम्पनीले चाहिँ छिटो सामान पुर्याउँछ भनेर भनेको है त। सो अर्को रहेको छ भर पर्नुलाई चाहिँ जापानिजमा तायोरु भनेर भनिन्छ। याद गर्नु, तायोरुको अर्थ चाहिँ भर पर्नु। जस्तै बच्चाहरू चाहिँ आमा बुबामा भर पर्छन् भनेर भन्नु पर्यो भने चाहिँ कोदोमो वा रेउसिन्नी तायोरिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? कोदोमो वा रेउसिन्नी तायोरिमास भनेको चाहिँ बच्चाहरू चाहिँ आमा बुबामा भर पर्छन् भनेर भनेको है त। सो अर्को रहेको छ वर्णन गर्नु अथवा व्याख्या गर्नु अथवा एक्सप्लेन गर्नुलाई चाहिँ जापानिजमा सेत्सुमे सुरु भनेर भनिन्छ। यो हामीलाई थाहा नै छ। जस्तै अब तस्बिरको वर्णन गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ स्यासिन हो सेत्सुमे सित्ते कुदासाई भनेर भन्नुहुन्छ त। स्यासिन हो सेत्सुमे सित्ते कुदासाई भनेको चाहिँ तस्बिर चाहिँ वर्णन गर्नुहोस् भनेर भनेको है त। अर्को रहेको छ विकास गर्नुलाई चाहिँ जापानिजमा हात्तेन सुरु भनेर भनिन्छ त। हात्तेन सुरुको अर्थ के हो त? विकास गर्नु रहेको छ। जस्तै अब आफ्नो सिप विकास गरौँ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? सिकिरु ओ हात्तेन सासे मास्यौ भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सिकिरु ओ हात्तेन सासे मास्यौ भनेको चाहिँ आफ्नो चाहिँ सिप विकास गरौँ भनेर भनेको है त। आफ्नो स्किल विकास गरौँ, डेभलपमेन्ट गरौँ भनेर है त, डेभलप गरौँ। सो अर्को रहेको छ पत्ता लगाउनुलाई चाहिँ जापानिजमा हाकेन सुरु भनेर भनिन्छ त। हाकेन सुरुको अर्थ के हो त? पत्ता लगाउनु रहेको छ। जस्तै अब वैज्ञानिकहरूले चाहिँ नयाँ ग्रह पत्ता लगाए भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? खागाकु स्या वा आतारासी होसी ओ हाकेन सिमासिता भनेर भन्नुहुन्छ है त। कसरी पढ्नु त एकताल? गुड। सो अर्को रहेको छ छलफल गर्नु। छलफल गर्नुलाई चाहिँ जापानिजमा हानासी आऊ भनेर भनिन्छ त। हानासी आऊ भनेको चाहिँ छलफल गर्नु रहेको छ। जस्तै अब समस्याबारे चाहिँ छलफल गरौँ भनेर भन्नु पर्यो भने चाहिँ मोन्दाइनी चुइते हानासी आई मास्यौ भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? मोन्दाइनी चुइते हानासी आई मास्यौ भनेर भन्नुहुन्छ है त। सो अर्को रहेको छ विभाजन गर्नुलाई चाहिँ वाकेरु भनेर भनिन्छ। विभाजन गर्नु, बाँडफाँड गर्नु है त वाकेरु भनेको। जस्तै केकलाई चाहिँ चार भागमा विभाजन गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ केकी ओ योत्सु नि वाकेते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? केकी ओ योत्सु नि वाकेते कुदासाई भनेको चाहिँ केकलाई चाहिँ चार भागमा विभाजन गर्नुहोस् अथवा बाँड्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ शङ्का गर्नुलाई चाहिँ जापानिजमा उतागाउ भनेर भनिन्छ। उतागाउको अर्थ के हो त? शङ्का गर्नु रहेको छ। जस्तै अब म उसको कुरामा शङ्का गर्छु भनेर भन्नु पर्यो भने चाहिँ वातासिवा खारे नो हानासी ओ उत्ता गाई मास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? वातासिवा खारे नो हानासी ओ उत्ता गाई मास भनेको चाहिँ म चाहिँ उसको कुरामा शङ्का गर्छु भनेर भनेको है त, विश्वास नलगाएर। सो अर्को रहेको छ तान्नुलाई चाहिँ जापानिजमा हिप्पारु भनेर भनिन्छ। हिप्पारुको अर्थ के हो त? तान्नु रहेको छ। अब उसले चाहिँ कुर्सी तान्यो भनेर भन्नु पर्यो भने चाहिँ खारेवा इसु ओ हिप्पारी मासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? खारेवा इसु ओ हिप्पारी मासिता भनेको चाहिँ उसले चाहिँ कुर्सी तान्यो भनेर भनेको है त। सो अर्को रहेको छ खसाल्नुलाई चाहिँ जापानिजमा ओतोसु भनेर भनिन्छ। याद गर्नु, ओतोसुको अर्थ के हो त? खसाल्नु रहेको छ। जस्तै अब गिलास नखसाल्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कोपु ओ ओत्तो सानाइदे कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? कोपु ओ ओत्तो सानाइदे कुदासाई भनेको चाहिँ गिलास चाहिँ नखसाल्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ कमाउनुलाई चाहिँ जापानिजमा खासेगु भनेर भनिन्छ। खासेगुको अर्थ के हो त? कमाउनु रहेको छ। जस्तै अब उसले चाहिँ इन्टरनेटबाट पैसा कमाउँछ भनेर भन्नु पर्यो भने चाहिँ खारेवा इन्टरनेटो दे ओखाने ओ खासेगी मास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? खारेवा इन्टरनेटो दे ओखाने ओ खासेगी मास भनेको चाहिँ उसले चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ पैसा कमाउँछ भनेर भनेको है त। अर्को रहेको छ शिक्षा दिनुलाई चाहिँ ओसिएरु भनेर भनिन्छ त। ओसिएरुको अर्थ शिक्षा दिनु, सिकाउनु। जस्तै अब शिक्षकले चाहिँ विद्यार्थीहरूलाई पढाउनुहुन्छ भन्नु पऱ्यो भने चाहिँ सेन्से वा गाकुसेनी ओसुए मास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सेन्से वा गाकुसेनी ओसिए मास भनेको के हो त? शिक्षकले चाहिँ विद्यार्थीहरूलाई पढाउनुहुन्छ भनेर भनेको है त। सेन्से वा गाकुसेनी ओसिए मास भनेको चाहिँ शिक्षकले विद्यार्थीहरूलाई पढाउनुहुन्छ भनेर भनेको है त। सो अर्को रहेको छ हौसला दिनुलाई चाहिँ जापानिजमा हागे मास भनेर भनिन्छ त। हागे मासको अर्थ चाहिँ हौसला दिनु रहेको छ। सो अर्को रहेको छ आमा बुबाले चाहिँ मलाई हौसला दिनुहुन्छ अरे क्या। आमा बुबाले चाहिँ मलाई हौसला दिनुहुन्छ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? रेउसिन वा वातासी ओ हागे मासी मास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? रेउसिन वा वातासी ओ हागे मासी मास भनेको चाहिँ आमा बुबाले चाहिँ मलाई हौसला दिनुहुन्छ भनेर भनेको है त।